अमेरिकी भूमिमा जन्मेका शिशुहरू स्वतः त्यहाँको नागरिक हुने व्यवस्था अन्त्य गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको कार्यकारी आदेश कार्यान्वयन गर्न अदालतले रोक लगाइदिएको छ। सिएटल जिल्ला अदालतका न्यायाधीश जोन कफनोरले उक्त आदेश कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेका हुन्। ट्रम्पले 20 जनवरीमा शपथ ग्रहण गरेपछि कानुनी रूपमा अमेरिकी नागरिक नभएका आमा बुबाबाट जन्मिएका बच्चालाई जन्मसिद्ध नागरिकता नदिन कार्यकारी आदेश जारी गरेका थिए। यस विरुद्ध अदालतमा मुद्दा परेको थियो। उक्त मुद्दामा ट्रम्पको नागरिकता सम्बन्धी आदेश असंवैधानिक भएको तर्क प्रस्तुत गरिएको थियो। त्यसमा प्रारम्भिक सुनवाईपछि अदालतले तत्काल कार्यान्वयन नगर्न आदेश दिएको बीबीसीले जनाएको छ। उक्त निर्णय फेब्रुअरी 19देखि जन्मिने शिशुहरूका हकमा लागू हुने अमेरिकी न्याय मन्त्रालयले पेश गरेको कानुनी दस्तावेजमा उल्लेख थियो। अमेरिकी भूमिमा जन्मने बित्तिकै नागरिकता दिने चलन सुरुवाती दिनमा संविधानमा थिएन। दशकौं पछि यो थपिएको हो। सन् 1868मा गृहयुद्धको अन्त्यपछि भएको 14औं संशोधनले यसलाई स्वीकार गरेको हो। 13औं संशोधनले दास प्रथाको अन्त्य गरेको हो। यसपछि दासहरूको सन्तानको नागरिक अधिकारको बारेमा बहस सुरु भएपछि 14औं संविधानमा यसमा समावेश गरिएको थियो। यस संविधानमा यसअघि सन् 1898मा अन्तिम पटक बहस भएको थियो। त्यसको 127 वर्षसम्म यो प्रावधानमा कुनै विवाद र बहस भएको थिएन। सङ्घीय न्यायाधीशको यो निर्णयपछि अहिले ट्रम्पको अर्को निर्णय के हुने भन्ने विषयमा धेरैको चासो रहेको छ। वासिङटनका महान्यायाधिवक्ता जनरल निक ब्राउनले यस निर्णयको स्वागत गर्दै अन्य राज्यको निर्णयलाई पनि पर्खिएको बताए। उनले ट्रम्पको निर्णयका कारण यसै वर्ष जन्मिएका तथा जन्मन आँटेका हजारौं बालबालिकाको भविष्य सङ्कटमा परेको जिकिर गरेका छन्।